माननीय सांसद राम कार्कीसँग फेसबुक लाइभ मार्फत कुराकानी गर्न चाहन्थे र तपाईँहरूको सवाल र राम कार्कीको जवाफ म तपाईँहरूसँग राख्न चाहन्थेँ, तर हिजो प्राविधिक कारणले गर्दा सम्भव भएन। त्यसप्रति म माफी माग्दै आज तपाईँहरूसँग राम कार्कीलाई म पुनः जोड्नेछु। र फेसबुक लाइभमा तपाईँहरू सबै घरमा बसेर होम क्वारेन्टाइनमा बसिराख्नुभएका साथीहरू र लकडाउनको समय अवधिलाई सदुपयोग गरेर आफू विभिन्न सृजनात्मक अथवा आफूलाई मन लागेका विभिन्न कामहरू गरेर बसिराख्नुभएका साथीहरूलाई फेसबुकमा जोडेर यो फेसबुक लाइभ मार्फत राजनीतिक आन्दोलनका विभिन्न क्षेत्रका व्यक्तिहरूका दिनचर्याहरू कसरी बितेका छन्, समग्र राजनीतिक अभियान कसरी, राजनीतिक गतिविधि कसरी अगाडि बढिरहेको छ र अब हामी देशलाई अगाडि बढाउनको निम्ति र आज राज्यले देशले के गरिरहेको छ भन्ने यी यावत विषयको बारेमा तपाईँको सवाल र गेस्टको जवाफ हामी तपाईँहरूलाई पस्कने गर्छौँ। र साथीहरू, तपाईँहरू सबैलाई थाहा छ विश्वभरि कोरोना भाइरसको महामारीले एउटा सन्तास पैदा गरेको छ। संसारभरि नै आज कोरोना भाइरसको महामारी व्याप्त बनेको छ र हाम्रो देशमा पनि यति बेला 6 जना कोरोना भाइरस सङ्क्रमितहरू भेटिएका छन् जो विदेशबाट आएका थिए र यहीँ थिएनन्। यहीँ चाहिँ त्यसको सङ्क्रमण फैलिएको देखिएको छैन। यो हाम्रो लागि राम्रो कुरा हो र अब यो थप नफैलिनको निम्ति र यसले अरू धेरै महामारीको रूप नलिनको निम्ति चाहिँ हामी सबैले होम क्वारेन्टाइनमा बसेर आफूलाई अनुशासित बनाएर र सुरक्षित हुने र सतर्क हुने विधि अपनाएर हामीले यो सङ्क्रमणलाई कम गर्नुपर्छ र कोरोना भाइरसमाथि हामीले विजय प्राप्त गर्नुपर्छ। त्यसको निम्ति तपाईँहरू सबै होम क्वारेन्टाइनमा बसिराख्नु भएको छ, म पनि बसिरहेको छु र हामी बाहिर निस्केका छैनौँ, अत्यावश्यक कामदेखि बाहेक बाहिर निस्केका छैनौँ। यद्यपि देशमा फर्किन चाहने असाध्यै धेरै मानिसहरू आज नेपालीहरू विभिन्न ठाउँमा अलपत्र परेर बस्नुभएको छ। कतिको व्यवस्थापन भएको छ, कतिको व्यवस्थापन भएको छैन, कति नेपाल आउन चाहनुहुन्थ्यो, कति नेपाल आउन चाहनु भएन। धेरैले आफ्नो परिवारलाई मिस गरिराख्नु भएको छ र धेरै साथीहरू यो समय अवधिमा नेपाल फर्किन चाहँदा चाहँदै पनि नेपाल फर्किने योजना र कार्यक्रम हुँदाहुँदै फर्किन पाउनु भएन। यहीँ पनि सिमानामा आएर अलपत्र परेका सयौँ हजारौँ नेपालीहरूको दुःख पीडा र दर्दनाक कथा हामीले सुन्दै आएका छौँ, भोग्दै आएका छौँ। सिमाना जोडिएको भारतबाट मात्रै पनि नेपाल सिमानामा आएर बसेका हजारौँ नेपालीहरू छन्। हामी भन्न चाहन्छौँ ती सबै नेपालीहरूलाई सरकारले देशभित्र प्रवेश गर्न दिएर देशभित्र ल्याएर उहाँहरूलाई होम क्वारेन्टाइनमा राख्ने अथवा क्वारेन्टाइनको व्यवस्था गरेर उहाँहरूलाई सुरक्षित गर्ने यो विधि सरकारले अपनाउन जरुरी छ। यसै गरी हिजो मात्रै सम्माननीय राष्ट्रपतिले राष्ट्रको नाममा सम्बोधन गरेर कोरोना भाइरसलाई फैलिन नदिन, यसबाट सतर्क र संयमित बन्नको निम्ति एक अर्कोमा सबै नेपालीहरूले कोरोना भाइरसबाट बच्नको लागि सहयोग गर्न भनेर चाहिँ जारी गर्नुभएको छ। सँगै यो सरकारले गरेका यी यावत कामहरूको बारेमा नेपाली काङ्ग्रेसले पनि अनेकौं प्रश्नहरू उठाएको छ र म तपाईँहरूसँग यी सबै यावत विषयहरूको बारेमा छलफल गर्नको लागि मैले आज तपाईँहरूलाई फेसबुक लाइभमा यहाँ सहभागी गराएको छु। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा माननीय सांसद राम कार्की। राम कार्कीज्यू, यहाँलाई फेसबुक लाइभ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद र यसमा संलग्न, यसमा सहभागी हुनुभएका सबै साथीहरूलाई मेरो अभिवादन।
यो आजको फेसबुक लाइभ कार्यक्रमलाई हामीले उज्यालो नेटवर्कको पेजबाट यसलाई लाइभ गरिरहेका छौँ र हिजो पनि तपाईँलाई फेसबुक लाइभमा जोडेर सयौँ साथीहरू, देश विदेशमा रहनुभएका हजारौँ साथीहरू तपाईँसँग प्रश्न सोध्न चाहनुहुन्थ्यो। ती प्रश्नहरू म फेसबुक लाइभमा तपाईँलाई सोधेका, तपाईँप्रति तपाईँ मार्फत बुझ्न चाहेका सवालहरूलाई म केही समय पछाडि लिनेछु। म सबैभन्दा पहिला सुरुमा तपाईँलाई यो होम क्वारेन्टाइन वा लकडाउनको यो समय तपाईँको कसरी बितिरहेको छ भनेर आजको छलफल सुरुवात गर्न चाहन्छु।
अब यो क्वारेन्टाइन भन्ने धारणा चाहिँ खास गरेर पश्चिमी विकसित सहरहरू अथवा एसिया तथा युरोप अमेरिकाका विकसित सहरहरूको धारणा हो, अवधारणा हो यो। नेपाल भनेको चाहिँ एउटा कम्युनिटीमा बाँच्ने समाज हो र सुरुदेखि नै मैले फेसबुक मार्फत के भन्दै आएको छु भने हामी चाहिँ यति बेला समुदायमा बसौँ, समुदायकै कोही सदस्य बाहिर छन् भने त्यसलाई चोख्याएर भित्र ल्याउँ, कम्युनिटीभित्र ल्याउँदा, र आफ्नो समुदायभित्रको मान्छेलाई बाहिर जान नदिउँ।
हजुर हजुर हजुर
त यति गऱ्यौँ भने हामी कम्युनिटीमा खेतीपाती आफ्नो सबै काम गरेर पनि बस्न सक्छौँ।
हजुर हजुर
किनभने नेपाल चाहिँ गाउँै गाउँले भरिएको देश हो र यहाँ सहरमा पनि मान्छेहरू ग्रामीण जीवन बिताउँछन्, काठमाडौँमै पनि।
हजुर हजुर
त त्यसो हुनाले यो ठाउँमा क्वारेन्टाइनलाई पहिला अर्थ्याइदिनु पर्थ्यो हामीले।
हजुर
क्वारेन्टाइन भनेको अब एउटा ठुलो मल्टी स्टेटेड बिल्डिङको एउटा फ्ल्याटमा बसिरहने र त्यहीँबाट अनलाइनबाट सबै कुरा मगाउने खाने, नेपालमा त्यो सम्भव छैन।
हजुर
नेपालमा हाम्रा चौपायाहरू छन्, खेतीपातीको समय छ, मकै गोड्ने बेला भएको छ, चियापत्ती टिप्नुपर्ने छ।
हजुर हजुर
त यावत कुराहरूलाई ख्याल गरेर यो अवधारणा ल्याउनु पर्थ्यो।
हजुर
त म चाहिँ कमसेकम यहाँ हाम्रो समुदायका साथीहरूसँग मिलेर त्यसरी नै बसिराखेको छु।
हजुर
झापाको एउटा गाउँमा छु म र नजिकको ठाउँहरूमा पनि जान्छु म, साथीहरूसँग अलिक टाढा बस्छु।
हजुर
तर हिजो मात्रै पनि शान्तिनगरका केही समस्याहरू, अरू ठाउँका समस्याहरू, विभिन्न ठाउँका जुन समस्याहरू आउँछन् ती समस्याहरूसँग चाहिँ कसरी समाधान गर्ने भन्ने विषयमा साथीहरूसँग छलफल गर्छु।
हजुर।
कतिपय चाहिँ फोनमा भनिदिनु पर्ने कुराहरू हुन्छ, अब अस्पतालमा मान्छे भर्ना गर्नुपर्ने कुराहरू हुन्छ।
तपाईँ हिजो र अस्तिको दिन मात्रै तपाईँ चाहिँ जनताहरूलाई राहत वितरण कार्यक्रममा सहभागी भइराखेको छु भनेर भन्नुभएको थियो। यो अहिले देशभरि विभिन्न मन्त्रीहरू, मुख्यमन्त्रीहरू लगायत उच्च पदस्थ व्यक्तिहरू स्वयं आफै राहत वितरण कार्यक्रममा संलग्न भएको ट्रेन्ड देखिन्छ। यो चाहिँ कोरोना भाइरस सङ्क्रमणको लागि यो खतराजनक छ कि छैन वा सुरक्षित भएर सतर्क भएर गर्नुभएको छ?
यो खतराजनक छ, यो खतराजनक छ। त्यसैले म चाहिँ नीति बनाउने बेलामा छलफलमा थिएँ। हामीले मेचीनगरको कार्यालयमा बसेर चाहिँ नीतिहरू कसरी बनाउने, कसरी चाहिँ वर्गीकरण गर्ने र लक्षित समुदायमा कसरी सहयोगहरू पुर्याउने भन्ने विषयमा नीति बनाउने ठाउँमा म बसेँ। तर यो अहिले गएर फोटो खिचाउने, चामलको बोरा दिँदै गरेको, आलु बाँड्दै गरेको फोटो खिचाउनु पर्ने कुरा चाहिँ एकदमै गलत हो। यो फेसबुकमा जुन यो चलन आएको छ, यो चलनको म सधैँ खिलाफमा छु।
हजुर, त्यसै त्यही त, यो चाहिँ उच्च पदस्थ र जिम्मेवार व्यक्तिहरू स्वयंले सोसल साइटहरूको सस्तो प्रचारको निम्ति यस्ता गतिविधिहरू गर्दाखेरि यो चाहिँ जनतालाई अझै धेरै र खास गरी अरू विभिन्न समुदायलाई पनि यो सङ्क्रमण बढ्ने र यस्तो गर्नुपर्ने रहेछ, यसो गर्दा राम्रो हुने रहेछ भन्ने म्यासेज गयो भने त स्वाभाविक रूपले त्यसको सङ्क्रमण बढ्न जाने खतरा रहन्छ नि भन्ने कुरामा अलि सचेत हुनुपर्छ भन्न खोजेको हो।
र त्यसै हुनाले हजुर एकदमै ठिक भन्नुभयो। यो अहिले पनि हामी सबै साथीहरूसँग कुरा चाहिँ कमसेकम हामी स्पष्ट बनाऊ कि हामी घरमै बस्नुपर्छ, आफ्नो समुदायभित्र बस्नुपर्छ र धेरै मान्छेहरूसँग चाहिँ हामीले यसरी भौतिक सम्पर्क गर्नु जरुरी छैन, गर्न हुँदैन।
र तपाईँ हिजो धेरै साथीहरूले पनि यहाँ सोध्नु भएको थियो, कोरोना भाइरसको महामारीको कारणले जो मुलुक विश्व नै आक्रान्त बनेको छ, अहिले लकडाउनको समय अवधि छ, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, माननीय सांसद पनि हुनुहुन्छ र नेकपाको दुई तिहाईको सरकार पनि भएको हुनाले यो लकडाउनको समय अवधि अरू कतिसम्म जान सक्छ अथवा यो के देख्नु भएको छ? तपाईँ पनि विभिन्न समाचारहरूको अध्ययन गरिराख्नु भएको छ, विश्वभरि यसको सङ्क्रमण र यसले पारेको प्रभावको बारेमा पनि तपाईँले अध्ययन गरिराख्नु भएको छ। भर्खरै छिमेकी मुलुक भारतमा पनि 21 दिन लामो लकडाउन घोषणा भएको छ। त्यस पछाडि चाइनाले भर्खरै मात्रै कोरोनाप्रति लगभग विजय जस्तो देखिएको छ। आज 1700-1800 को डाटा मात्रै त्यहाँ सङ्क्रमित भएको देखिएको छ। यो लकडाउनको समय अवधि बढ्ने अथवा यसको खतराबाट बच्नको लागि अरू कसरी जाला यो अबको दिन, तपाईँको बुझाइ के छ?
अब मुख्य कुरा जसले जनस्वास्थ्यलाई, पब्लिक हेल्थलाई चाहिँ राम्ररी अँगालेका थिए ती देशहरू चाहिँ यो सङ्क्रमण कम भएको छ।
हजुर।
र जुन देशमा चाहिँ स्वास्थ्यलाई उद्योगको रूपमा लगानी गर्ने र नाफा कमाउने रूपमा मात्रै हेरियो त त्यो देशमा चाहिँ यो महामारी फैलिएको छ र यसबाट ती देशहरू आक्रान्त छन्, एउटा कुरा त। त्यसैले अब नेपालमा लकडाउन कहिलेसम्म लम्बिन्छ भन्ने कुरामा चाहिँ बरु अन्तभन्दा जस्तो भारत या चिनमा भन्दा एक हप्ता बढी लकडाउन होस्, तर यहाँ चाहिँ यसले समुदायमा हमला नगरोस्। यो एका दुई जो देखा परेको छ यो एका दुईमै सीमित रहोस्। र मुख्य कुरा त भारतमा कसरी जान्छ भन्नेलाई पनि हेर्नुपर्छ, किनभने भारत र नेपाल चाहिँ सिमानामा एकदमै मिसिएको छ। खास गरेर भारतको जुन भनौँ उत्तर प्रदेश उत्तराञ्चल इलाका छ र हाम्रो जुन पश्चिम छ त त्यो एकदमै जोडिएको छ। र यता पनि हाम्रा खास गरी तराईका जिल्लाहरूमा त कैयौँ ठाउँमा चाहिँ केही घर एउटै गाउँको केही घर भारतमा छन्, केही घरहरू नेपालभित्र पर्छन्। त त्यो स्थितिमा चाहिँ स्वाभाविक रूपमा हामीले भारतलाई कसरी लकडाउन लैजान्छ त्यसलाई पनि हेर्नुपर्छ।
नेपालभित्र पर्छ।
र मुख्य कुरा अब त्यस अनुसार चाहिँ हामीले
भौगोलिक हिसाबले, भौगोलिक र सांस्कृतिक हिसाबले चाहिँ हामीलाई भारतमा सङ्क्रमण बढ्दाखेरि बढी खतरा हो कि चिनमा सङ्क्रमण हुँदाखेरि बढी खतरा हो? तपाईँको मतलब भारतसँग हाम्रो सांस्कृतिक र भौगोलिक सिमाना बढी जोडिएको र आवत जावत लगायत अरू अनेकौँ वस्तुहरू पनि हामी भारतसँग बढी निर्भर र त्यहाँ त्यो बाटो हुँदै आउने भएको हुनाले भारतमा सङ्क्रमण बढ्दाखेरि हामी पनि सचेत बन्नुपर्ने जस्तो स्थिति हो कि होइन? दिल्लीमा पानी पर्दा यहाँ छाता ओढ्नु पर्दैन भन्ने जस्तो मात्रै हो कि यो चाहिँ होइन, यो कोरोना चाहिँ त्यताबाट, भाइरस चाहिँ त्यताबाट सर्न सक्छ भन्ने कुरा के हो?
अब यति बेला त्यो राष्ट्रवादको अर्थ छैन, राष्ट्रवादलाई जसरी परिभाषित गर्थ्यो त्यसको अर्थ छैन। एउटा कुरा के छ भन्दाखेरि अरू जति पनि महामारी संसारमा आए पहिले त्यसले गरिबलाई टार्गेट बनाउँथ्यो, त यसपालिको भाइरस चाहिँ आकाशबाट यात्रा गर्यो, हवाई यात्रा गर्यो, बडा महँगो, बडा मतलब इलिट खालको भाइरस छ यो, किनभने यो जहाँसुकै पुगेको छ प्लेनबाटै गएको छ, त्यसैले असाध्यै माथिल्लो क्लासमा पुग्यो पहिला यो। जस्तो राजपरिवारकै सदस्यहरूलाई, अब बेलायतका प्रधानमन्त्रीलाई, विभिन्न देशका चाहिँ अर्थमन्त्रीलाई यसरी जुन गएको छ त त्यसले गर्दाखेरि कुनै बढी धनीहरू पनि आत्तिए। यो गरिबहरूमा मात्रै जाने रोग भएको भए यति डरलाग्दो चाहिँ कम्पन हुँदैन थियो होला, तर यसले पहिला टार्गेट नै धनीहरूलाई बनायो। अब जस्तो भन्नुहोस् केरलामा नेपालीहरू काम गर्छन्, तर नेपालीहरूको यो हैसियत छैन कि त्यहाँ केरलाका मान्छेसँग अँगाला मार्ने, हात मिलाउने हैसियतमा त छैनन्। हाम्रा त सिटी बजार बस्ने हुन्, तीसँग खासै भौतिक सम्पर्क त्यहाँका मान्छेहरूको हुँदैन। त्यस्तो भौतिक सम्पर्क हुने भनेको चाहिँ उत्तराञ्चलमा हो, जहाँ चाहिँ कुमाउँ गढवालहरू छ, हाम्रै जस्तो संस्कृति भाषा पनि एउटै प्रकारको, रीतिरिवाज पनि एउटै प्रकारको हुनाले त त्यो ठाउँमा चाहिँ त्यस्तो भौतिक संसर्ग बढी हुने चाहिँ स्थिति छ।
र यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि करिब दोस्रो विश्वयुद्धमा भन्दा बढी मानिसहरूको हाताहाती हुने र हताहती हुने र दोस्रो विश्वयुद्धभन्दा ठुलो मानवीय सङ्कट भनेर यसलाई अर्थ्याएको छ। हुन त फेरि 18औं शताब्दीतिर त्योभन्दा अगाडि मानव सभ्यताको अघिल्लो चरणलाई हेर्दाखेरि पनि यस्ता प्रकारका महामारीहरू आउने गरेको र करोडौँ मानिसहरूको ज्यान लिने गरेको देखिन्छ। र कोरोना भाइरस आजको सन्दर्भमा यो एउटा महामारी र विश्वभरि यसले लाखौँ मानिसहरूको ज्यान लिने भन्ने देखिन्छ। आजसम्म 52,000 समथिङ मानिसहरूको ज्यान लिइसकेको छ। यो सन्दर्भलाई हेर्दाखेरि चाहिँ विभिन्न हिसाबले मानिसहरूले पनि भन्ने गर्छन् नि, मानव सभ्यता वा इकोसिस्टममा आएको समस्याको कारणले पनि मानव सभ्यतामाथि प्रश्न उठेको छ, मानव सङ्कट बढेको छ। र तपाईँले यसलाई समाजशास्त्रीय आधारबाट हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ?
अब मुख्य कुरा के हो भन्नुहुन्छ भने पहिलो कुरा त हरेक सङ्कटले सङ्कट सँगसँगै एउटा नयाँ क्षितिज पनि खोलिदिन्छ। जस्तो प्रथम विश्वयुद्ध पछाडि चाहिँ क्रान्तिहरू भए, गरिबहरूको हातमा पहिलोपटक शासन पुग्यो। द्वितीय विश्वयुद्धको सेरोफेरोमा चाहिँ धेरै देशहरू स्वतन्त्र भए र आजको जुन यो महामारी छ यसले पनि मान्छेलाई मान्छे बाँच्ने जुन पोलिटी हो, राजनीतिक सामाजिक व्यवस्था हो, त त्यो व्यवस्थाको पानी ढलो यो बन्न सक्छ। अब जस्तो कि स्वास्थ्य नीतिमा परिवर्तन त संसारका सबै देशले अब गर्छन्, बाध्य हुन्छन्, किनभने पहिला पहिलाको महामारीबाट बेलायतहरू जसरी 19औं शताब्दीमा आफ्ना नीतिहरू फेर्न र जनस्वास्थ्यलाई चाहिँ जनताप्रति जनताको नजिक पुर्याउन जसरी बाध्य भएका थिए, त अहिले एउटा कुरा त ठोकुवा गरेर भन्न सकिन्छ कि यो पोस्ट कोरोना पछाडि पनि संसारका सबै देशहरू आफ्नो स्वास्थ्य नीतिमा परिवर्तन ल्याउन विवश हुनेछन्, बाध्य हुनेछन्। तर हामी कम्युनिस्टहरू हामीले भन्दै आएको कुरा के हो त भन्दाखेरि स्वास्थ्यलाई उद्योगको रूपमा होइन सेवाको रूपमा अगाडि लैजानुपर्छ भन्ने कुरा घोषित रूपमा कम्युनिस्टहरूले संसारमा भन्दै आएको कुरा हो। तर यहाँ पनि नेपालमा पनि हामी चाहिँ यो नवउदारवादको जुन माखे साङ्लो आयो त्यसमा लटपटिएर कि धेरैभन्दा धेरै चाहिँ अस्पताल खोल्न दिने, निजी क्षेत्रका धेरै खुल्ने, धेरैलाई सेवा पुर्याउने भन्ने चाहिँ लहडबाजीमा लाग्यौँ। त हामीले यो टावर ठड्याउने, कुनै के कनेक्टिभिटी गर्ने भन्दा स्वास्थ्य र शिक्षालाई सुरुदेखि नै सङ्गठित गर्ने प्रयास गरेको भए आज हाम्रो अवस्था भेनेजुएलाको भन्दा पनि राम्रो, करिब करिब क्युबाको जस्तो हुन सक्थ्यो। त त्यसैले एउटा कुरा त के हो भने स्वास्थ्यमा त, स्वास्थ्य सम्बन्धी नीतिमा त अब कायापलट नै गर्न बाध्य छौँ हामी सबै मानव जाति। अब यो सँगसँगै हामीले कमसेकम नेपालको सन्दर्भमा चाहिँ हाम्रो शिक्षामा, हाम्रो स्वास्थ्यमा, हाम्रो शिक्षा सम्बन्धी सोचमा पनि परिवर्तन ल्याउनुपर्छ। र अहिले के देखियो त भन्दाखेरि जुन अमेरिकन ढाँचाको स्वास्थ्य नीति थियो त्यो त धराशयी भयो, त्यसले थाम्नै सकेन। अब कस्तो विडम्बना होला कि एक हप्ता अगाडिसम्म के लेखिराखेका थिए भने भेनेजुएलाका मान्छेहरू सबै भागेर चाहिँ कोलम्बिया गइराखेका छन्, अमेरिका गइराखेका छन् भन्ने थियो। आज अमेरिकामा लाइन लागेर बसेका छन् भेनेजुएलाका नागरिकहरू आफ्नो देश फर्कनका निम्ति। र भेनेजुएलाको सरकारले चाहिँ अमेरिकालाई भनिराखेको छ कि तपाईँ हामीलाई कमसेकम प्लेन उडाउन दिनुहोस्, हामी हाम्रो नागरिकलाई चाहिँ भेनेजुएला ल्याउँछौँ भनेर। त हिजो जसले भेनेजुएलालाई को सरकारप्रति नेगेटिभ कुराहरू गर्थे त तिनै नागरिक आज लर्को लागेर चाहिँ भेनेजुएला फर्केर आउँदैछन्। त त्यसले गर्दाखेरि एउटा ठुलो लेसन हो। एउटा कुरा त हाम्रो जुन संस्कृति हो, बाँच्ने शैली हो, हाम्रो जुन बानी बेहोरा हो, त्यो पुँजीवादले हामीलाई चाहिँ एकदमै अरू प्राणी द्रोही, प्रकृति द्रोही र हामी बस्ने जुन घर हो, प्लानेट हो, यो पृथ्वी भन्ने, यसकै विरुद्ध खडा गरिदियो पुँजीवाद। अब यो हामीले समीक्षा गर्नुपर्छ, एकदमै गम्भीर बन्नुपर्छ कि पुँजीवादले सिकाएको जुन बाँच्ने शैली हो, पुँजीवादले जुन लाउने शैली सिकायो, पुँजीवादले जो मानवीय सम्बन्धको कल्पना गर्यो, त त्यसले हामीलाई ठिक्क प्रकृतिको खिलाफमा लगेर खडा गरिदियो। त त्यसले गर्दाखेरि
प्रकृतिको दोहन गर्ने काम पुँजीवादीहरूले बढी गरे, जसको कारणले गर्दा इकोसिस्टममा पनि समस्या आयो र मानव समाज, मानव समुदाय कुनै न कुनै आधारमा सङ्कटग्रस्त हुँदैछ भन्ने तपाईँको कुरा हो।
निश्चित रूपमा अब हामी प्रकृतिकै एउटा उपज हौँ भन्ने कुरा बिर्स्यो पुँजीवादले। हामी पनि प्रकृतिकै एउटा कन्स्टिट्युएन्ट हौँ र प्रकृतिको लयसँग हाम्रो लय मिल्नुपर्छ। हो, हामीले प्रकृतिलाई नै दोहन गरेर खान्छौँ, हामी बाँचेका छौँ, होइन? सर्भाइभल is the fittest भन्ने कुरा पनि छ, तर त्यसको पनि त एउटा हद हुन्छ, त्यसको पनि त एउटा मर्यादा हुन्छ। त त्यसो हुनाले आज ती देशहरू जो प्रकृति प्रेमी छन्, जो मानवताप्रति प्रतिबद्ध छन्, त त्यो समाजले देखाइदियो नि त हामीलाई। त्यो ढाँचा जहाँ पनि अलिअलि बाँकी छ, त त्यहाँ चाहिँ कोरोनाको विरुद्ध उनीहरू राम्ररी उभिन सके। त जहाँ त्यस्तो ढाँचा छैन, जहाँ हरेक कुरालाई व्यापार भनिएको छ, हरेक ठाउँमा होड छ, कम्पिटिसन छ, त त्यो ठाउँ चाहिँ आज तहस नहस भइरहेको स्थिति छ।
हिजो मात्रै कोरोना विरुद्ध अन्तर्राष्ट्रिय समन्वय र सहकार्य गर्नको लागि भनेर विश्वका 193वटा राजनीतिक दलहरूले संयुक्त अपिल निकालेर कोरोना विरुद्ध सहकार्य गर्न र कोरोना विरुद्ध एकले अर्कालाई सहयोग गर्न भनेर अपिल गरेका छन्। यसको अर्थ चाहिँ अब विश्वका राजनीतिक दलहरू, विश्वभरिका राजनीतिक दलहरू नेपाल सहित नेपालको तर्फबाट नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले त्यसमा हस्ताक्षर गर्नुभएको छ। विश्वभरिका राजनीतिक दलहरू अब तपाईँले भने जस्तो प्रकृतिको बढी दोहन नगर्न र इकोसिस्टमलाई बचाउनको निम्ति र मानव सभ्यतालाई सङ्कटग्रस्त बन्न नदिनको निम्ति हातेमालो गर्न अथवा विश्व समुदाय तयार हुनतिर यसले चेतना दिन्छ। एउटा अँध्यारो, एउटा सङ्कटले एउटा नयाँ कुरा ल्याउँछ भनेर पनि अघि तपाईँले भन्नुभयो नि। अब यो कुराले विश्वभरिका राजनीतिक दलहरू प्रकृतिको दोहन, हाम्रो स्वास्थ्य, शिक्षा, मानवीय जीवन वा दैनिकी लगायतका यी यावत विषयहरूमा विश्वको समुदायले एकपटक सोध्छ वा शक्ति सम्पन्न राष्ट्रहरूले अब यस्ता प्रकारका महामारीहरूको कारणले नयाँ नीति बनाउन, नयाँ योजना बनाउन र मानव सभ्यताको निम्ति अरू थप नयाँ राम्रा कामहरू गर्नको निम्ति प्रेरित गर्छ भन्ने तपाईँलाई लाग्छ? वा अर्को सँगै तपाईँलाई मैले एकैचोटि राखेँ, कोरोना भाइरस अमेरिकाले चीनले तयार गरेको यो जैविक हतियार भनेर पनि भनियो र यो एउटा त्यसै अफवाहको रूपमा पनि कतिपय मानिसहरूलाई हो कि जस्तो पनि बनायो र चिनिया भाइरस चिनिया भाइरस भनेर अमेरिकी राष्ट्रपतिले पनि भन्दै गरेको हामीले सुन्यौँ। केही समय अगाडि दुई राष्ट्रका प्रमुखहरूको बिचमा टेलिफोन संवाद भइसके पछाडि विश्वको यो मानव समुदायलाई देखेको सङ्कट कोरोना भाइरसको महामारीलाई सामना गर्नको निम्ति हातमालो गर्ने भन्ने पनि देखियो। विश्वका शक्तिशाली राष्ट्रहरूले अब यो कोरोना भाइरसबाट केही नयाँ कुराहरू सिक्नेछन् र विश्व मानव समुदायलाई यसले त्योबाट पाठ सिकेर अरू के के योजना हुन सक्ला वा विश्वका राजनीतिक दलहरूले, विश्वभरि रहेका राजनीतिक दलहरूले प्रकृतिको दोहन वा मानव सभ्यताको चिरकालका निम्ति, चिर स्थायित्वको निम्ति कस्तो प्रकारको कदम उठाउन सक्ला? वा तपाईँ कार्ल मार्क्स दुई शतवार्षिकीको सहसंयोजकको रूपमा पनि खास गरी मार्क्सवादी दर्शनलाई विश्वव्यापी बनाउने कुरामा तपाईँ अग्रसर हुनुहुन्छ। मार्क्सवादी आधारबाट हेर्दा अथवा वामपन्थी एङ्गलबाट हेर्दाखेरि पनि र आजको विश्व समुदायका गतिविधिलाई हेर्दाखेरि पनि अबको विश्व मानव समुदाय पुँजीवाद वा समाजवाद वा यसको बिचमा अब कसरी अगाडि जाने देख्नुहुन्छ?
अब म के देख्छु भने पहिलो कुरा त 21औं शताब्दीमा नयाँ समाजवाद, अब पुरानो समाजवादबाट पनि धेरै शिक्षा लिनु पर्छ हामीले। जस्तो विश्व जुन युनिभर्सल इन्स्टिट्युसनहरू थिए, विश्वव्यापी जुन संस्थाहरू थिए, त्यसलाई अमेरिकाले घोर अवमूल्यन गर्यो, त्यसलाई कुनै महत्त्व नै दिएन। संयुक्त राष्ट्रसङ्घलाई त उसले एउटा स्ट्याम्प मात्रै बनाइदियो, ऊ जहाँसुकै कुल्चँदै गयो। अब अर्कोतिर चिनले पनि भइरहेकै जुन अन्तर्राष्ट्रिय संस्थाहरू छन् त्यसलाई रिकन्स्ट्रक्ट गर्ने भन्दाखेरि पनि त्यसलाई अलिक समावेशी बनाउने, त्यसमा अरू बढी पनि सहभागी हुने, एसियाका देशहरू पनि सहभागी हुने, तेस्रो विश्वका मुलुकहरू पनि सहभागी हुने भन्ने खालको धारणा लिएर आयो। तर अब मलाई लाग्छ चिनले पनि यसलाई रिथिङ्क गर्नुपर्छ। अब पुँजीवादी नेताहरूले रिथिङ्क गर्लान्, नयाँ ढङ्गले जालान् भन्ने त मलाई धेरै आशा छैन। तर सबै देशका जनताहरूले अब कमसेकम एउटा नयाँ विश्व व्यवस्था, एउटा नयाँ प्रणाली, नयाँ सोचलाई अगाडि ल्याउनेतर्फ कोसिस गर्नुपर्छ। जस्तो यो बेलामा अमेरिका सबै हिसाबले बलियो भएको हुनाले उसले नेतृत्व गर्नु पर्थ्यो भनेर चाहिँ पुँजीवादी बुद्धिजीवीहरूले बार बार तपाईँले देखिरहनु भयो होला, थुप्रै लेखहरू लेखिराखेका छन् अहिले। र खास गरेर हरारी टाइपका मान्छेहरू चाहिँ अब अहिले के भन्न थालेका छन्, नोबल हरारी भने अब अमेरिकाले यो चुक्यो, अमेरिकाको राष्ट्रपतिको जो दम्भ छ, अहङ्कार छ, विश्वका संस्थाहरूलाई चाहिँ उपेक्षा गर्ने जुन कुरा छ र त्यही अहङ्कारले गर्दा अमेरिका सचेत बन्न सकेन, अमेरिकामा सतर्कता अपनाइएन, अमेरिकामा पनि लकडाउन, अमेरिकनलाई पनि भाइरसले के गर्छ भन्ने खालको चाहिँ अहङ्कार जुन राष्ट्रपति ट्रम्पले देखाए, त्यस पछाडि अब हरारीहरू के निष्कर्षमा पुगेका छन् त भन्दाखेरि अब युरोपियन युनियनले अथवा युरोपले गर्नुपर्छ यसको नेतृत्व भनिरहेका छन्। तर मलाई लाग्छ अब न यो नेतृत्व अमेरिकाले गर्न सक्छ, न यो युरोपले गर्न सक्छ, न कुनै देश विशेषले गर्न सक्छ। यो त अब नयाँ एउटा प्रणालीले गर्न सक्छ, नयाँ सोचले गर्न सक्छ। र त्यो सोच भनेको परिमार्जित विकसित मार्क्सवाद नै हो। किनभने मार्क्सवादको पनि इम्प्लिमेन्टेसनमा मान्छेलाई भन्दा अर्थतन्त्रलाई, मान्छेलाई भन्दा हतियारलाई महत्त्व दिने खालको रह्यो। खास गरेर शीतयुद्धको कालमा चाहिँ दुनियाँभरि साम्यवादलाई के बुझियो त, साम्यवादलाई के बुझाउने कोसिस गरियो त भनेको साम्यवाद भनेको चाहिँ बलियो अर्थतन्त्र, दरा हतियार, काम लाग्ने हतियार भन्ने खालको चाहिँ बुझाइ हुन पुग्यो। अर्कोतिर पुँजीवादले त्यसलाई के भनेर भने यो एकदमै हिंसक प्रवृत्ति भनेर चाहिँ त्यसलाई व्याख्या गर्ने कोसिस गर्यो, त्यसरी चाहिँ त्यसलाई सङ्कुचित गर्ने कोसिस गर्यो। तर अब हामीले त्यस्तो सबै प्रकारको निर्धारणवादलाई छोडेर वास्तविक जो मार्क्सवाद हो, जो मानवीय छ, प्राणी मैत्री छ र यो ग्रह मैत्री छ, त त्यो सोचलाई चाहिँ अगाडि लैजानुपर्छ। नेपालको सन्दर्भमा भन्ने हो भने अहिले एकदम उचित मौका हो, उचित बेला हो कि हामीले सबै अस्पतालका मालिकहरूलाई उनीहरूको क्षतिपूर्ति जे हो दिने। अब सरकारले आखिर पुँजीपतिलाई खुसी पार्न खोजेकै छ, अझ केही पुँजीपतिहरू खुसी हौँ, जो लिस्टमा छैनन् ती पनि खुसी हौँ, तर त्यो कमसेकम स्वास्थ्य सेवा चाहिँ अब सरकारको हातमा आउनु पर्यो। र सरकारको हातमा आयो
भनेको सम्पूर्ण स्वास्थ्यको सम्पूर्ण जिम्मा संविधानले व्याख्या गरे अनुसार राज्यले लिनु पर्यो।
लिनु पर्यो त स्वाभाविक रूपमा। र शिक्षाको सोच र शिक्षाको तरिकालाई फेर्नु पर्यो। अब अहिले पनि के छ भने यो जनस्वास्थ्य र यो उपचारलाई एकैसँगै मिलाएर हेरिरहेको जस्तो देखिन्छ। जस्तो अहिले जुन सरकारले गरेका प्रयत्नहरूमा पनि के छ भने डक्टरहरू धेरै राखेका छन्, तर जनस्वास्थ्य सम्बन्धी विशेषज्ञहरू जो एक्सपर्टहरू जसले पहिला नै प्रिभेन्सन सिकाउँछन्, रोगबाट बच्ने कुरा सिकाउँछन्, त त्यो कुरा कम भएको छ। जस्तो भन्नुहोस्, अब एउटा कुरा के आशा गर्न सकिन्छ भने भर्खरै एकजना सायद बालकृष्ण के नाम हो, मैले त्यो नाम बिर्सेँ, एकजना संसारभरि नै एउटा राम्रो रिप्युट भएका डक्टरले के भनेका छन् भने यो भाइरसले आफ्नो जेनम चेन्ज गरिराखेको छ। यो चिनमा जे थियो युरोप जाँदा यो फरक थियो, यो युरोपबाट अमेरिका पुग्दा फरक थियो, त अहिले यो जुन एसियामा आयो, यो एसियामा उताबाट आयो, चाइनाबाट यता पसेन, यो चाहिँ उता इटाली सिटाली चक्कर काटेर आयो। त त्यसो हुनाले यसको जेनममा स्वाभाविक रूपमा परिवर्तन छ, यो अलिक कमजोर भएको छ भन्ने खालको एउटा आशावादी कुरा पनि अगाडि आएको छ। तर हामी जस्तो देशले, नेपाल जस्तो देशले, अब हाम्रो इकोनोमी पनि सानो छ, अब राजस्व बन्द, दात्री राष्ट्रहरूले सहयोग नगर्ने भएपछि त यहाँ त हाहाकार मचिन्छ। र हाम्रा जुन कमाउने हातहरू थिए, जो बाहिर गएका थिए, उनले पठाइदिएको पैसामा चाहिँ यहाँ धमरधुस भएर हामी जो बसेका थियौँ, अब ती युवाहरू यहाँ फर्केर आएपछि त हाम्रो त बेहाल हुने अवस्था छ। त्यसैले त त्यो बेहालतकै बेलामा, त्यही सङ्कटकै बेलामा हामीले एउटा नयाँ प्रणाली, नयाँ ढाँचा सुरु गर्न सक्छौँ। हामीले फेरि नेपालको कृषिलाई नयाँ जीवन दिन सक्छौँ, कृषिमा परिवर्तन ल्याउन सक्छौँ र हामीले कमसेकम आत्मनिर्भर खालको जो अहिले विभिन्न देशहरूले प्रयास गरिराखेका छन्, जस्तो अहिले देखियो नि त, भियतनामले गर्यो, अब भेनेजुएलाले गर्यो, क्युबाले गर्यो, चाइनाले गर्यो, त यसले पनि के देखिन्छ त भन्दा जहाँ चाहिँ समाजवादको केही आधारभूत कुराहरू पनि समातिएको छ, त त्यो ठाउँमा पनि यो भाइरसको विरुद्धको लडाइँमा चाहिँ उनीहरू अलिक विजयी जस्तो देखिए, उनीहरू सफल देखिए। त त्यसले गर्दा हामी आफूलाई भन्न चाहिँ कम्युनिस्ट भन्ने, तर हामी जुन उदारवादको, नवउदारवादको जुन सेकतापमा फुलिएर हामी चाहिँ ठुला भएको थियौँ, अब हामीले बुझ्नु पर्यो, हाम्रा नेताहरूले, हामी सबैले यो महसुस गर्नु पर्यो कि हामी वास्तवमा समाजवाद नै हो, अन्तत समाजवादी सोच नै हो, समाजवादी बाटो नै हो, जसले मानवताको त्यसमा भविष्य छ। तपाईँले भन्नुभयो जस्तै अब चिरकालसम्म यो स्पेसिस, यो मान्छे भन्ने जो प्राणी छ, यो जीव छ, यो बाँचिरहोस् भन्नका निम्ति पनि समाजवादलाई चाहिँ हामीले अङ्गीकार गर्नुपर्यो।
अब तपाईँलाई म नेकपाको यस बेला दुई तिहाई, करिब दुई तिहाईको सरकार छ र त्यो सरकारको नेतृत्वमा समृद्ध नेपाल सुखी नेपालीको अभियान चलिरहेको छ। नेकपाको दस्तावेजमा भनिएको छ कि समाजवाद हाम्रो आधारभूत कार्यक्रमको रूपमा अगाडि, जनताको जनवाद हाम्रो आधारभूत कार्यक्रमको रूपमा र अधिकतम लक्ष्यको रूपमा हामी समाजवादमा जानेछौँ भनेर भनेको छ। आज कोरोना भाइरसको यो महामारीको बेलामा नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको सरकार र सरकारले गरेको कामहरूको बारेमा तपाईँलाई कस्तो लागेको छ? सरकारले के काम गरिराखेको छ? र आज एकातर्फ टिका टिप्पणी पनि भएको छ, अर्कोतर्फ सरकारले आफ्नो तर्फबाट त्यसको सफाई दिएर कोरोना भाइरसबाट आम नागरिकलाई बचाउने प्रयत्न पनि गरेको छ। नेकपाको सरकार कोरोना भाइरस रोक्नको निम्ति यति बेला कसरी लागिरहेको छ? यो विषयमा तपाईँको विश्लेषण के छ?
अब मुख्य कुरा त सरकारलाई पार्टीले सञ्चालन गरिरहेका छैन। त पार्टीबाट, आम जनसमूहबाट जो तागत प्राप्त गर्नुपर्ने थियो पार्टी, मतलब सरकारले त्यो तागत पाइराखेका छैन। त्यसले गर्दा सरकार चाहिँ कमजोर देखिएको छ। किनभने उसको जो जीवन रस आउने हो, त जीवन रस त पार्टीबाट आउनु पर्यो, जीवन रस त जनसमूहबाट आउनु पर्यो, जस्तो विद्यार्थीहरूबाट, युवाहरूबाट, महिलाहरूको आन्दोलनबाट त्यो पार्टीले जीवन रस प्राप्त गर्ने हो। त सबैलाई कज्याएर बसेको छ पार्टी, कसैको कुरा सुन्दैन सरकार। त यसले गर्दाखेरि के भइदियो भने मलाई भर्खरै एकजना गाउँले मान्छे, पुराना कम्युनिस्टले अहिले सुनायो क्या, यो झापामा त अब धेरै पुराना कम्युनिस्टहरू छन्, एकजनाले के सुनायो भने तिमीहरूको यो घोषणा, तिमीहरूको जुन जनताको जनवाद भनेको त धामीको जस्तो भयो भने क्या। त धामीले चाहिँ ढ्याङ्ग्रो बजाउँदाखेरि म चाहिँ फलानु खोलामा हिँड्ने, फलानु डाँडामा नाच्ने, यस्तो हुँ उस्तो हुँ भन्छ, वास्तवमा त होइन, गाउँको साइला हो त्यो त।
पार्टी धामी जस्तो ढ्याङ्ग्रो ठोकेर हिँडिरहेछ।
त हाम्रो गाउँको साइलाले ढ्याङ्ग्रो समातिसकेपछि जो भन्छ नि सेउला समातेर म चाहिँ यहाँ खोलामा नाच्ने, यो खोलामा नुहाउने, यो डाँडामा बस्ने हुँ भन्छ, त्यस्तै भयो तिमीहरूको यो घोषणा भनेर भन्छ। वास्तवमा नै अब हामीले जनताको आवाज सुनेनौँ भने, हामी चाहिँ जनतासँग जोडिएनौँ भने, कार्यकर्तासँग जोडिएनौँ भने, होइन, म त खास गरेर यही बेलामा मौकामा पनि हाम्रो विद्यार्थी नेता तपाईँ भएको हुनाले तपाईँ मार्फत म विद्यार्थीहरूलाई, युवाहरूलाई के आह्वान गर्छु भने हाम्रो युग सकियो, अब हामीलाई हटाउनुहोस्। जसरी हामीले एक समय हामी 25-30 वर्षको हुँदाखेरि त्यति बेलाका नेताहरू मनमोहन, पुष्पलाल, मोहन विक्रम, तुलसीलालमाथि प्रश्न उठाएर हामी आएका थियौँ। यो अहिले जुन तपाईँले नेतृत्व देख्नुहुन्छ, हामीले त्यति बेला उहाँहरूमाथि अम्ला ठड्याएर अनि हामी आएका हौँ। अब हाम्रो तर्फ पनि अम्ला ठड्याउने बेला भयो। त म त के भन्छु भने हाम्रा नेताहरू त सरसैयामा सुतेका भीष्म जस्ता भएका छन्। किनभने भीष्मको इच्छा,
सिङ्गो देशले नै औँला ठडाइराखेको छ नि नेकपा र नेकपाले सञ्चालन गरेको सरकार र सरकारको पछिल्लो गतिविधिलाई।
मलाई कन्क्लुड, रजित मलाई कन्क्लुड गर्न दिनुहोस्। त्यो भीष्मको कथामा के छ भने भीष्मको इच्छा मरण छ, भीष्म नमरुन्जेलसम्म युद्धको फैसला आउँदैन, त सरसैयामा सुत्या छ। त त्यस्तै अब मैले चाहिँ के आह्वान गर्छु भने अहिले पनि हामीले सामन्तवादसँग जानी नजानी राम्रै लडेका हौँ, हाम्रो पुरा जिन्दगी त्यसमा गयो, राजतन्त्र फ्याँक्यौँ पनि हामीले, त्यसमा हामीलाई क्रेडिट दिनुहोस्। तर पुँजीवादसँग लड्ने क्रममा हामी बिटोलियौँ, आफै हामी बिटोलियौँ। अहिले जो कथा पत्र पत्रिकामा जे आउँछ खबर, अब त्यो फलानु पुँजीपतिसँग हाम्रो नजिक सम्बन्ध, त्यो कहिले भयो त्यो सम्बन्ध? त हिजो हामी थुनिँदा, हामी मारिँदा, हामी जेलमा बस्दा त ती त सबै पैसा कमाउनेमा लागेका थिए, ती आज रातारात हाम्रो कसरी मित्र बन्न पुगे? अनि तिनकै कोखिला
उनीहरू त्यतिखेरकै अरू शासकहरूसँग मिलिराखेका थिए, हात मिलाइराखेका थिए।
त आज ती हाम्रा कसरी चाहिँ यत्रो अभिन्न भए? आज हामीले सबै चिजलाई राखेर कसरी उनीहरूलाई प्लिज गरिराखेका छौँ, कसरी हामी बदनाम भइराखेका छौँ? त त्यसो हुनाले तपाईँहरूले अब अम्ला ठडाउने बेला भयो। हामीलाई इतिहासमा हामीले गरेको कामको निम्ति क्रेडिट दिनुहोस्। अब हामीले पनि अहिले म के अरे पुष्पलालको, मनमोहनको नाम लिन्छौँ नि हामी, यो कारण के भने आफूले गतिलो गर्न नसकेपछि। हामीले गतिलो गरे भए त्यो नाम लिँदैन थियौँ। हामी साह्रै निर्गतिलो, हामी साह्रै चाहिँ आलोचित भइसकेपछि अब हामीले के भन्छौँ त भन्दा आफूलाई छुपाउनको निम्ति हामी त मनमोहनका कार्यकर्ता, हामी त पुष्पलालका कार्यकर्ता, हामी मोहन विक्रमको कार्यकर्ता भन्छौँ। त हिजो एक जमानामा त लड्या हो उहाँहरूको विरुद्ध, हामीले लेख्या हो। त त्यसो हुनाले म युवा साथीहरूलाई के भन्छु भने अब विलम्ब नगर्नुहोस्। अब उताबाट फर्किँदै हुनुहुन्छ युवाहरू, अब 20-30 लाख युवाहरू बेकार भएर यो देशमा हिँडिँदा त यो देश के हुन्छ हालत? त्यसले गर्दा तपाईँहरूले रचनात्मक रूपमा राजनीतिमा सहभागी हुने, राजनीतिमा तपाईँहरू स्थापित हुने र पुराना विचारहरूलाई, पुराना सोचहरूलाई क्रमशः बिदा दिनेतिर तपाईँहरू लाग्नुहोस्।
अब तपाईँसँग म कुरामै जोडिराखेको छु। अहिले चर्चित के छ भने चाइनाबाट ल्याइएका स्वास्थ्य सामग्रीहरू र स्वास्थ्य सामग्रीहरू खरिद गर्दाखेरि ती स्वास्थ्य सामग्रीहरू पनि गुणस्तरीय आएनन्। ठुलो रकम खर्च गरेर प्राइभेट कम्पनीसँग खरिद, प्राइभेट कम्पनीले चाइनाबाट र त्यो चाइनाबाट ल्याएको सामान सरकारले खरिद गरेको र त्यो खरिद गरेको सामग्री पनि गुणस्तरीय नभएको आज देशभरिका अस्पतालहरूमा जाँदाखेरि विज्ञहरूले, डाक्टरहरूले त्यो गुणस्तरीय नभएको भनेर भनिरहेको सन्दर्भ एकातर्फ छँदैछ। र त्यसका बावजुद पछिल्लो चरणमा सेनालाई सम्पूर्ण प्राय गरी पछिल्लो चरणको औषधि खरिद सम्बन्धी अधिकार पनि सेनालाई दिने हुँदा आज टिप्पणी भएको छ। प्राध्यापक कृष्ण खनालले त भन्नुभएको छ सेनालाई यस्ता कामहरूको पनि जिम्मेवारी दिने कुरा लोकतन्त्रको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको निम्ति राम्रो कुरा होइन भन्नुभएको छ। नेपाली काङ्ग्रेस, प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि यो कुरालाई ठिक ढङ्गले बुझेको छैन। खासमा सरकार र जो यो कोरोना नियन्त्रण गर्नको निम्ति उच्चस्तरीय समिति बनाइयो, यो समितिले गरेको कामप्रति पनि मानिसको अलि बढी टिप्पणी छ र मानिसहरू यो कुरामा पनि अलि बढी असन्तुष्ट र सरकारलाई बढी आलोचना गरिरहेका छन्। तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीको अस्वस्थताको कारणले उहाँको वरिपरि नायबी गर्ने अथवा उहाँको वरिपरि रहने मानिसहरूको कारणले यो समस्या सिर्जना भएको हो वा यो हतारको समयमा व्यवस्थापन गर्न खोज्दाखेरि यो ढङ्ग नपुगेर तरिका नमिलेर यस्तो समस्या सिर्जना भएको हो वा नेकपा कतातर्फ बढिरहेको छ, नेकपाको पाइला समाजवादतर्फ अगाडि बढिरहेको छ कि समाजवाद नभई अन्तैतर्फ अगाडि बढिरहेको छ भन्ने आम वृत्तमा छलफल हुने गरेको छ। यसबारेमा तपाईँ यो कुरालाई कसरी हेर्नु भएको छ?
पहिला कुरा त प्रजातन्त्रको सबभन्दा एजेन्सी भनेको प्रजातन्त्रलाई लैजाने बढाउने भनेको पार्टीहरूले हो। अब पार्टीहरू डेमोक्रेटिक छैनन्, पार्टीहरू प्रजातान्त्रिक ढङ्गले फङ्सन गरिराखेका छैनन्। अब हामीले भन्ने कुरा यता कुरा त गरिरहेका छौँ, तर कारगर रूपले हामीले पनि लड्न सकिरहेका छैनौँ। हामी जो अहिले विरोध गरिरहेका छौँ, सरकार चाहिँ अहिले डेमोक्रेटिक हुनुपर्छ, अब सरकारलाई पार्टीले चलाउनुपर्छ, पार्टीले सञ्चालन गर्नुपर्छ भनिरहेका छौँ, तर हाम्रो लडाइँ पनि प्रभावकारी बन्न सकेको छैन। म खास गरेर कम्युनिस्ट युवाहरूलाई भन्न चाहन्छु कि हाम्रो लडाइँ प्रभावकारी हुन सकेन। हामीले उठाउने आवाज, हामीले लेख्ने लेखले एकछिन त रमाइलो लाग्छ, एकछिन त ठिकै कुरा गरे जस्तो लाग्छ, तर त्यसले हाम्रा थेत्तर भइसकेको जुन हाम्रो सिस्टम छ, थेत्तर भइसकेको हाम्रो बानी व्यवहार छ, त्यो सुध्रने स्थिति देखिँदैन। त्यसले गर्दा अब यो आवाज अझ बढी घनीभूत भएर आउनु पर्यो एउटा कुरा त। दोस्रो कुरो, सेना भनेको त लास्ट रिजर्भ हो हाम्रो सेना। अनि सेनाले नै गर्न सकेन, सेनाले गर्नु भयो भने कुन विदेशकोलाई दिने? अब नेपालमा नेपालको स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य शिविरहरूमा चाहिँ स्वास्थ्य सम्बन्धी उपकरणहरू, सामानहरू पुर्याउने काम सेनाबाट पनि गडबडी भयो भने चाहिँ अनि कसलाई गुहार्ने? संयुक्त राष्ट्रसङ्घले आएर पुर्याइदिन्छ या कुनै देश विशेषलाई बोलाउने? त्यसो हुनाले त्यता जानै हुँदैन थियो, किनभने सेनाको जुन फाइटिङ स्पिरिट छ त्यो त खत्तम भइहाल्छ नि। सेनाले व्यापार गर्न थालेपछि, सेनाले चाहिँ नृत्यको आयोजना गर्न थालेपछि, सेनाले चाहिँ ब्युटी कन्टेस्ट गराउन थालेपछि त्यो सेना रहन्छ। त्यसो हुनाले let army be a fighting force, सेनालाई लड्ने मात्रै बन्न देऊ, अन्तिम त्यो त किनभने हाम्रो अन्तिम रिजर्भ हो होइन। त त्यसो हुनाले यो कामहरू चाहिँ गडबडी भएको छ। अब नेपालमा त हाम्रो सेनाको चाहिँ जुन बिल्डिङ छ, जुन क्यारेक्टर छ, त्यो अलिक फरक भएकोले अब अरू देशमा भन्ने हो भने त सेना एक्चुअली बाहिर गएपछि ब्यारेकमै आउँदैन, सेना ब्यारेकभित्र पसेन भने के हुन्छ त? त्यसो हुनाले सेनालाई ब्यारेकमै बस्न दिनुपर्छ। अब जुन जहाँ जहाँ कमी कमजोरीहरू भएको थियो त्यसलाई चाहिँ सजाय दिने, त्यसलाई चाहिँ करेक्सन गर्ने आँट चाहिँ हाम्रा नेताहरूले गर्नुपर्छ। अब गर्नु भएन भने कार्यकर्ताहरूले आवाज उठाएर त्यो गर्न बाध्य पार्नुपर्छ, नत्र भने कम्युनिस्ट पार्टी चाहिँ यति जो लोकप्रिय शक्ति थियो त्यो हाम्रै आँखा अगाडि चाहिँ समाप्त भएर जान्छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत स्वास्थ्य सामग्री खरिद प्रक्रियाको छानबिन गर्न र त्यसका दोषी उप कानुनी कारवाही अगाडि बढाउन भनेर माग गरिराख्दा भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता अपनाउने भनिएको नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको सरकारमाथि अनेकौं टीका टिप्पणीहरू उठिराख्दाखेरि फेरि पनि पार्टीको बैठक बस्ने, यसबारेमा छलफल गर्ने, यसबारेमा छानबिन गर्ने, यसबारेमा विभिन्न आयोगहरू बनाएर अथवा सत्य तथा छानबिन, सत्य तथ्य पत्ता लगाउनको निम्ति छानबिन समितिहरू बनाएर यस्ता प्रकारका गतिविधिहरू जो एकपछि अर्को गर्दै बढिरहेका छन् त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर नेकपाको कुनै तहमा वा तपाईँहरूको लेभलमा तपाईँहरूले नेताहरूलाई प्रश्न उठाउने, खबरदारी गर्ने अथवा दबाब दिने गरेको त खास बाहिर सुनिएको छैन। यसो हुँदाखेरि पछिल्लो चरणका पुस्ताहरू, खास गरी फर्स्ट लिडरसिपदेखि तलका अरू आशा गरिएका नेताहरू समेत यो बेलामा मौन बस्दाखेरि नेपाल देश चाहिँ अलि अचम्ममा परेको छ र देश अलि निराश जस्तो भएको छ नि। यो बेलामा तपाईँहरू अलिकति आवाज उठाउने, बोल्ने, लेख्ने, नेतृत्वलाई दबाब दिने यस्तो कामहरू जरुरी छैन र?
अब तपाईँले देखिरहनु भएको छ कि विगत 2 वर्षदेखि हामी लगातार लेखिराखेका छौँ, बोलिराखेका छौँ। त मैले त भने त्यो प्रभावकारी भएन। अब सेन्ट्रल कमिटीको मिटिङै गर्नुहुन्न। सेन्ट्रल कमिटीको मिटिङ गर्दाखेरि चाहिँ 3 घन्टामा सक्ने ढङ्गले गर्नुहुन्छ उहाँहरूले। त अस्ति सेन्ट्रल कमिटीमा यी कुराहरू त राखिएको थियो, सेन्ट्रल कमिटीको मिटिङमा यो कुराहरूलाई पोइन्ट वाइज राखिएको थियो र त्यति बेला नेतृत्वले के भन्यो भने यसबाट हामी करेक्सन गर्छौँ, अब हामी सुध्रन्छौँ, अब प्रणाली अन्तर्गत जान्छौँ, संस्थागत रूपमा अगाडि जान्छौँ भन्नुभयो। तर अब गतिविधि त त्यही छ, कारबाही त त्यही छ, ढ्याङ्ग्रोको याद आइहाल्छ, त्यो ढ्याङ्ग्रो बजाउनेको याद आइहाल्छ। त त्यसो हुनाले हामीले अब देशभरिका जो हामी कार्यकर्ताहरू छौँ, अब नेताहरू छौँ, जे छौँ, त्यसले अब जोरदार रूपमा आवाज उठाउनु पर्यो। अब हामीसँग गर्ने उपाय एउटा त्यही छ कि जसले गर्दा र नेताहरूसँग अब पर्सनली पनि कुरा गर्नु पर्यो, फोन गर्नु पर्यो, भन्नु पर्यो उहाँहरूलाई कि तपाईँहरूले सुधार्नुहोस्, यसलाई करेक्सन गर्नुहोस्। किनभने त्यहाँ व्यक्तिभन्दा पनि प्रणाली नै त्यस्तो बन्यो। अब त कतिपय व्यापारीहरू छन्, तिनलाई अबलाइज गर्नुपर्ने छ। अबलाइज गरिसकेपछि त्यो मन्त्री पनि अप्ठ्यारोमा, सचिव पनि अप्ठ्यारोमा, डिजी पनि अप्ठ्यारोमा। त्यसो हुनाले
नेकपा त स्वाभाविक रूपले कम्युनिस्ट पार्टी भएको हुनाले सबैभन्दा बढी अनुशासित, सबैभन्दा बढी विधि र पद्धतिमा चल्ने हुनुपर्ने हो नि खासमा, होइन?
निश्चित रूपमा
सबभन्दा धेरै जनवादको अभ्यास गर्ने।
त्यसैले मैले बार बार के उठाउँदै आएको छु भने पार्टीलाई ठिक गर्ने, पार्टीलाई ठिक ठाउँमा ल्याउने भनेको जनवर्गले हो, मासहरूले हो। जस्तो किसानले, मजदुरले, विद्यार्थीले, महिलाले पार्टीलाई ठिक ठाउँमा ल्याउने हो। किनभने जनतासँग जोडिएका त ती सङ्गठनहरू हुन्छन्। अहिले अब हाम्रो के भइदियो भन्दाखेरि यो नियम फेर्नुपर्नेछ, यो पद्धति नै फेर्नुपर्नेछ कि पोलिटिकल पार्टीले विद्यार्थी सङ्गठनको सङ्गठनात्मक नेतृत्व गर्न हुँदैन। अब महिलाको नेतृत्व पार्टीले गर्ने होइन, वैचारिक रूपमा नेतृत्व गर्ने कोसिस गर्नुपर्छ, वैचारिक रूपमा इन्फ्लुएन्स गर्ने कोसिस गर्नुपर्छ।
राजनीतिक तथा विधानमा त त्यही लेखिएको छ नि, राजनीतिक वैचारिक रूपले कमान्ड गर्ने तर सङ्गठनात्मक स्वायत्तता दिने भनेर भनेको छ भन्नलाई।
त्यो भएकै छैन नि त। अब ल कलेजमा कसलाई उठाउने भन्ने कुरा अब बुढा मान्छेहरू बसेर फैसला गर्ने, अब महिला सङ्गठनको अध्यक्ष कसलाई बनाउने भनेर चाहिँ जुगामुठीहरू बसेर निर्णय गर्ने भएपछि कसरी महिलाबाट नेतृत्व हुन्छ?
छैन, छैन।
त्यसैले अब नेपालमा 15-20 वर्षदेखि बडो अचम्म, न किसानको आन्दोलन हुन्छ, न महिलाको आन्दोलन हुन्छ, न विद्यार्थीले उपद्रव गरेको सुन्न पाइन्छ। अब विद्यार्थीको उमेर त युवा विद्यार्थीहरूको उमेर त अलिकति एडभेन्चर पनि हो नि, अलिअलि उपद्रव गर्ने पनि हो नि त। हामी उपद्रव गर्थ्यौँ, जुन बेला प्रतिबन्ध थियो, जुन कुरा यो गर्न हुँदैन भन्थ्यो त्यो गर्थ्यौँ हामी। कुनै न कुनै रूपमा हामीले कानुनलाई भङ्ग गर्थ्यौँ र त्यसको सजाय पनि पाउँथ्यौँ। त त्यसैले जहिले पनि एउटा रिबेल क्यारेक्टर, युवाहरूमा हुने जुन रिबेल क्यारेक्टर हो, एउटा विद्रोह गर्ने जुन चेत हो, त्यसलाई पनि मन्द बनाइदियौँ हामीले। अब युवा विद्यार्थीलाई के लाग्यो भने यत्रो क्रान्तिकारी पार्टी सरकारमा छ, यत्रो क्रान्तिकारी नेताहरू हुनुहुन्छ, अब सुन्दैखेरि आङजिरिङ्ग गर्ने कथा छन् यिनीहरूका, जेल बसेका, गोली चलाएका, युद्धमा भाग लिएका भनेर युवा विद्यार्थी मक्ख पर्नु भएन। त्यो उहिलेको कुरा हो। हामी जेल गएको, हामीले सङ्घर्ष गरेको, बडा जोखिम लिएको भनेको उहिलेको कुरा। अब त्यो कथाले हुँदैन। त्यो युवाहरू आफ्नै कथा बनाउनु अगाडि आउनुपर्छ, युवाहरूको आफ्नै कथा हुनु पर्यो
योगदान र आवश्यकतामा योगदानलाई सम्मान गरेर आवश्यकताले नेतृत्व गर्नुपर्छ भन्ने तपाईँको तर्क हो।
निश्चित रूपमा, निश्चित रूपमा।
र
अब युवा
अहिले नेकपा जुन पूर्व नेपाल कम्युनिस्ट पार्टी एमाले र पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा एकता भइसके पछाडिको जुन अन्तर्घुलन, भावनात्मक एकता, अरू सङ्गठनात्मक राजनीतिक वैचारिक एकता पछाडि भावनात्मक एकता अलि कमजोर कमजोर हुनु र कहिलेकाहीँ आफ्नो पूर्व पूर्व समूहहरूमा नै आफूलाई गर्व फिल हुनु, हिजोको एमालेलाई माओवादी सँगको एकता यो बेकार गरिएछ जस्तो लाग्नु, पूर्व माओवादीलाई एमालेसँगको एकता त्यसै गरिएछ जस्तो कता कता लाग्ने र कतिपय मानिसहरूले अनौपचारिक हिसाबले नेता कार्यकर्ताहरूको बिचमा पनि यस्तो छलफल र तर्क हुने गरेको छ। यसको कारण चाहिँ निर्धारित समयमा बैठकहरू नबस्नु, नेतृत्वको बिचमा राम्रोसँग बिसेर वस्तुहरूमाथि माझामाझ भएर एउटा तार्किक निष्कर्षमा पुग्न नसक्नु हो कि राजनीतिक, वैचारिक, साङ्गठनिक गतिविधि, शैली, तरिका, प्रवृत्ति सबै कुरामा भिन्नता फरक भएको हुनाले यस्तो अनुभूति हुन गएको हो? र अब नेकपाको अबको बाटो अब कसरी अगाडि जाला जस्तो देख्नुहुन्छ?
मैले लगातार उठाउँदै आएको कुरा के हो भने पार्टीभित्र वैचारिक समूहहरू हुन्छन् भन्ने कुरालाई स्वीकार गर्नुपर्छ। पार्टी मोनोलिथिक हुँदैन, एक मनावादी पार्टी हुँदैन। पार्टीभित्र विभिन्न विचारहरू हुन्छन्, पहिला यो कुरालाई स्वीकार गर्नु पर्यो। तर अहिले जुन समूह र गुटहरू बनेका छन् ती राजनीतिक वैचारिक ढङ्गले बनेका छैनन्, त्यो राजनीतिक वैचारिक कारणले बनेका सङ्गठन समूहहरू होइनन्। ती त दुइटैको जग्गा एकै ठाउँ थियो, त्यसले गर्दा एउटा गुट बन्यो। ससुराली एकैतिर पर्या उनीहरूले उहाँहरूको एउटा गुट बन्यो। सातौँ महाधिवेशनमा उहाँले उहाँलाई भोट दिएको उनीहरूले एउटा गुट बन्यो। उहाँको चाहिँ छोरा पढाउन विदेश पठाउने बेलामा उहाँले भनिदिया उनीहरूले एउटा गुट बन्यो। त यस्तो गुटले चाहिँ पार्टीलाई सिधाइदिन्छ, गुटबाट फुटतिर जान्छ। अब पार्टीले अविलम्ब के गर्नुपर्छ त भन्दा अब नेपालमा चाहिने राजनीतिक कार्य दिशा के हो, नेपालको स्वास्थ्य नीति कस्तो हुनुपर्छ। मैले बार बार यो भन्दै आएको छु कि नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ, नेपालमा भूमि सुधार कसरी गर्नुपर्छ, नेपालको कृषि नीति के हुनुपर्छ। त यो बारेमा चाहिँ पार्टीले एउटा फोरम बनाएर, एउटा मस्यौदा बनाएर देशभरि छलफलमा लैजाओस्। त त्यसको विचारको आधारमा, त्यो छलफलको आधारमा जब विचारहरू समूहहरू बन्छन् त त्यो विचार समूहको अस्तित्वलाई स्वीकार गर्नु पर्यो। त्यति बेला तपाईँको र मेरो एउटा
अनि यो समृद्ध नेपाल सुखी नेपाली भनेर भनिएको छ र समाजवादमा जाने भनिएको छ। समाजवादको निम्ति मुख्य आधारहरू चाहिँ के हुन्? कसरी स्टेप बाई स्टेप के के कुरामा चाहिँ सरकारले, जस्तै अहिले त कोरोना भाइरसको विरुद्धमा लड्ने र यसबाट सिङ्गो देशलाई बचाउने, सिङ्गो देशका नागरिकको जीवन रक्षा गर्ने कुरा नै मुख्य कुरा हो। तर दीर्घकालीन हिसाबले खास के के गर्नु पर्थ्यो र के के गरेन, के के गर्नु पर्थ्यो, के के गर्न सकेन सरकारले भन्ने देख्नुहुन्छ तपाईँ?
अब एउटा कुरा त यो समृद्धि फमृद्धि भन्ने जे जे नारा लागिराखेको छ, त यो कुरा पहिलो कुरा त जुन नवउदारवादी बाटोबाट लिकबाट आइराखेको थियो, यो 48 सालदेखि अहिलेसम्म जुन नवउदारवादको पुँजीवादको बाटो जुन आइराखेको थियो त्योसँग सम्बन्ध विच्छेद गर्नु पर्थ्यो, नयाँ बाटोतिर जानु पर्थ्यो, एउटा चाहिँ ब्रेक थ्रु हुनु पर्थ्यो क्या। अब यो बाटो छोडियो है, अब यो बाटो छोडेर हामी यता लाग्यौँ भन्न सक्नु पर्थ्यो। त अब अहिले पनि जो नीति बनाइयो, बजेट बनाइयो, कार्यक्रम बनाइयो, त्यो कसलाई लिएर बनाइयो त भन्दाखेरि चार पाँचजना मान्छे बसेर, जो हिजो रामशरण महतसँग पनि बस्थे, जो हिजो अर्को अर्को अर्थमन्त्री हुँदाखेरि पनि बस्थे, त तिनैसँग बसेर चाहिँ तिनै शिक्षित भएका दीक्षित भएका मान्छेहरूले बजेट बनाए, कार्यक्रम बनाए, नीति बनाए। त त्यो कार्यक्रम नीति बनाउनको निम्ति त हामीले चाहिँ हजारौँ विद्यार्थीहरूलाई, हजारौँ महिलाहरूलाई, हजारौँ युवालाई, हजारौँ किसानहरूलाई लु जाऊ गाउँ गाउँमा गएर छलफल गर कि नेपालको शिक्षा कस्तो हुनुपर्छ, नेपालको कृषि कस्तो हुनुपर्छ। त मस्यौदा माथिबाट बनाइदिने एउटा माथिल्लो कमिटीले, र त्यो मस्यौदा तल पठाएर छलफल गरिसकेपछि त्यसले एउटा ऊर्जा पैदा गर्थ्यो क्या। त्यो छलफलको क्रममा त्यो खालि छलफल मात्रै हुँदैन, त्यो भेटघाट र विवाद मात्रै हुँदैन, त्यसले एउटा ऊर्जा पैदा गर्छ, ताकत पैदा गर्छ। त त्यो ताकतको बलमा चाहिँ हामी अगाडि बढ्न सक्थ्यौँ, आफ्नो कुराहरूलाई लागू गर्न सक्थ्यौँ। अब सिन्डिकेट तोड्ने भन्यो, चारजनाले तोड्ने कुरा हो। अब अहिले यहाँ कस्तो हास्यास्पद छ भने हामीले यहाँका जुन निर्वाचित प्रतिनिधिहरूले बार बार अनुरोध गऱ्यौँ, ती कुनै कुराहरू रातो किताबमा परेन। एउटा को मान्छे रहेछ, त्यो मान्छेको चाहिँ माथिको कुन मन्त्रीसँग चाहिँ नाता पर्दो रहेछ, गरिसकेपछि त्यसको गाउँ वरिपरि चाडा परेको छ रातो किताबमा। अब हामी हाँसुट त भएर बसेका छौँ, जोकर जस्तो भएर। त त्यसले गर्दाखेरि यो किन भयो त भन्दाखेरि हामीले डेमोक्रेटिक या समाजवादी पद्धति नै अपनाएनौँ। त समाजवादी बाटो हिँडेपछि न समाजवादी तरिकाबाट नै समाजवादमा पुगिन्छ।
त सामन्तवादी, पुँजीवादी, सेक्टेरियन बाटो हिँडेर समाजवादको यात्रा कसरी हुन्छ? त त्यो त त्यही धामीकै कुरा आउँछ। गाउँको साइलो अब आलमा बस्ने पनि मै हुँ, डाँडामा माथि बस्ने पनि मै हुँ भन्छ, जस्तै भयो।
हजुर हजुर।
त त्यसो हुनाले अहिले पनि सच्याउने कुरा गर्ने कुरा के हो त भन्दाखेरि फेरि समाजवादी लिकमा लानै पर्छ। सोच्ने तरिका, काम गर्ने तरिका, निर्णय गर्ने तरिका समाजवादी भयो भने समाजवादतिर जान्छ, नत्र भने पुँजीवादमा जान्छ, सत्यानाशमा जान्छ। अब त्यसले सत्यानाश चाहिँ नेताहरूको त सत्यानाश हुन्छ हुन्छ, त्यो सँगसँगै देशले समाजले पनि त्यसको चाहिँ क्षति बेहोर्नुपर्छ। त त्यसो हुनाले हामी नेताहरूलाई भनौँ, अहिले अनुरोधै गरेर भनौँ कि तपाईँहरू सच्चिनुहोस्, सुधार्नुहोस्। अब तपाईँहरू यति बेला यस्तो देश सङ्कट भएको बेलामा कुनै एउटा पुरानो पुँजीपति कसले कोही के गुण लागेको थियो त्यस्तालाई प्लिज गर्न नलाग्नुहोस्, पारदर्शी कामहरू गर्नुहोस् भन्नु पर्यो। त त्यो पारदर्शिताले स्वाभाविक रूपमा तपाईँको इन्टिग्रिटी बढाइदिन्छ। त मान्छे नेता पारदर्शी छैन, नेताको इन्टिग्रिटी छैन भने कसले टेर्ने उसलाई? त
अहिले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार गरेर तीनवटा सरकारहरू आज चाहिँ सङ्घीय व्यवस्था अनुसार तीनवटा सरकारहरू सञ्चालन भइरहेका छन्। यो तीनवटा सरकारहरूमा तपाईँले पनि देख्नुभयो होला, कतिपय भारतको सिमानामा आएर बसेका नेपालीहरू नेपाल आउन चाहन्थे, तर उनीहरू नेपाल आउन नपाए पछाडि केही प्रतिनिधि पात्रको रूपमा महाकाली नदी पौडेर पनि आए, धारचुलाबाट महाकाली नदी पौडेर पनि आए र विभिन्न सीमाहरूमा हजारौँको सङ्ख्यामा नेपालीहरू पनि बसेका छन्। मैले प्रदेश नम्बर 7 को मुख्यमन्त्रीसँग सम्पर्क गरेको थिएँ, उहाँले भन्नुभयो प्रदेशमा यसको अधिकार छैन त्यो सम्बन्धी निर्णय गर्ने, केन्द्र सरकारको प्रतिनिधिको रूपमा सिडिओहरू, जिल्ला प्रशासन प्रमुखहरू रहेका हुन्छन् र उहाँहरूले नै यसबारेमा निर्णय गर्ने हो, यो प्रदेश सरकारको छैन भनेर भन्नुभयो। स्थानीय तहमा पनि अहिले राहत वितरण लगायतका आदि इत्यादि कामहरू जो भइरहेको छ, मानिसहरूले भन्ने गर्छन् कि हिजोको एकात्मक प्रणाली, एकात्मक व्यवस्थाबाट हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयौँ, यसको बोर्ड फेरियो, यसको ब्यानर फेरियो, यसको नाम संविधानमा नाम फेरियो, तर कार्यशैली र तरिका उस्तै छ भनेर कतिपय टिप्पणीहरू त अथवा कतिपय मानिसहरूले त सङ्घीयता नै धरापमा छ र नेपालको सङ्घीयताको स्थायित्व गाह्रो छ वा सङ्घीयता नेपालमा सफल हुन सकेको छैन भन्ने छ। तपाईँ नेपालको यो यत्रो लामो परिवर्तन पछाडि स्थापित भएको यो व्यवस्थाको समस्या कहाँ आयो भन्ने देख्नुहुन्छ? तपाईँ सहज भाषामा यसलाई कसरी बुझ्नुहुन्छ?
अब एउटा कुरा त सङ्घीयताको बारेमा पहिले पनि ऱ्यासनल भन्दा इमोसनल कुराहरू भयो। जुन बेला ऱ्यासनल बहस हुनुपर्थ्यो सङ्घीयतामाथि त्यति बेला इमोसनल कुराहरू भयो। अब सङ्घीयता पछि मधेस आन्दोलनको परिणाम हो, नत्र बिचमा सङ्घीयता छोडिसकेका थिए। किनभने त्यति बेलाका तत्कालीन राजनीतिक समूहहरूमध्ये अधिकांशलाई सङ्घीयताप्रति घोर अरुचि थियो, धेरै पार्टीका नेताहरूलाई अरुचि थियो। अब पछि बाध्यतावश स्वीकार गरिएको कुरा भयो। त पछि आएका चिजहरू, पछि विकसित भएका चिजहरू चाहिँ त्यो जन्मजात जन्मसिद्धभन्दा अलिक कमजोर हुन्छ, अलि त्यो कमजोर हुन्छ। त त्यसै हुनाले स्वाभाविक रूपमा कतिपयलाई त्यसप्रति अरुचि छ। र फेरि अब कतिले के बुझ्यो भने सङ्घीयता भनेकै समाजवाद हो। अब समाजवाद र सङ्घीयता त बेग्लै कुरा हो। समाजवाद भनेको एउटा सिस्टम हो, यो समाजवाद त एउटा, यो सङ्घीयता भनेको त एउटा ढाँचा मात्रै हो।
हजुर।
अब अहिले पनि के भएको छ भन्दा यो बोर्डरको इस्यु मात्रै वास्तवमा केन्द्रले नै गर्ने कुरा हो। जहिले पनि अरू सङ्घीयता भएको देशमा पनि हामीले के देख्छौँ भन्दा सीमा, अन्तर्राष्ट्रिय सम्बन्ध, मुद्रा आदिको कुराहरू चाहिँ स्वाभाविक रूपमा केन्द्रले नै राखेको हुन्छ। र अब केन्द्रले अविलम्ब आफ्नो एउटा जनशक्ति, आफ्नो सबै चिज लगाएर जो सीमामा नेपालीहरू पारिपट्टि छन् भने उनीहरूलाई आफ्नो भूभागमा ल्याएर सुरक्षित रूपमा राखेर उनीहरूको राम्रो जाँच परख, किनभने आफ्नो कम्युनिटीभित्र ल्याउँदाखेरि चोख्याउने, चोख्याएर ल्याउने। मैले चोख्याउने भनेको धार्मिक अर्थमा भने होइन, उनीहरूको चाहिँ मतलब रोग व्याध के छ त्यसको चाहिँ जाँच परख गरेर होइन 12-14 दिन राख्ने, किनभने 14 दिनमा त्यो लक्षण देखिन्छ भनिएको छ। अब हुन त अहिले अब थुप्रै बहसहरू आइरहेको छ, फेरि एकचोटि भएर फेरि पछि पनि देखा पर्छ, कहिले लक्षणै देखा पर्दैन भइरहेछ, दुनियाँ कुरा छ। तर पनि कमसेकम केही दिन उनीहरूलाई चाहिँ त्यहाँ राखेर अनि त्यसपछि आफ्नो आफ्नो जिल्ला जहाँ जहाँ हो त त्यो ठाउँमा पठाइदिने व्यवस्था सरकारले अविलम्ब गर्नुपर्छ। त अब हाम्रा मान्छेलाई कमाउन खान बिचरा उनीहरूकै कारण भरमा बाँचेको छ देश, उनीहरू बाहिर जान्छन् अनि आज उनीहरू आउँदाखेरि चाहिँ ढोका लाउने आगो लाउने कुरा त कसरी हुन्छ?
यहाँ म तपाईँलाई एउटा प्रश्न, यहाँ फेसबुक लाइभमा चाहिँ प्रश्न आएको छ, इतिहासको नै भ्रष्ट पाटो भनेर आम जनताले भनिरहेको अवस्थामा तपाईँ त्यही पार्टीको नेताले यसलाई के भन्नुहुन्छ भनेर एकजना गणेश लामाले एउटा प्रश्न गर्नुभएको छ।
स्वाभाविक रूपमा यो पार्टीसँग धेरै गौरवपूर्ण कुराहरू पनि छन् र धेरै अब नराम्रा कुराहरू पनि छन्। म यो आन्दोलनको एउटा सिपाही भएको नाताले राम्रा कुराको चाहिँ म उत्तराधिकारी हुँ, नराम्रा चाहिँ मेरा होइनन् म भन्न सक्दिनँ। जसले खराब काम गरिराखेका छन्, जो खराब भइरहेछन् ती पनि मेरै साथी हुन्, होइन? अब मुख्य कुरा के हो त भन्दा म यसकारण यो आन्दोलनमा छु कि आज पनि मेरा धेरै साथीहरू यही आन्दोलनभित्र छन् र यसलाई करेक्सन गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी बसेका छौँ। बेला बेलामा यो आन्दोलनमा यस्तो प्रकारको कमी कमजोरीहरू देखा पर्छ, तर यही आन्दोलनभित्रै बसेर यसलाई सुधारेको इतिहास पनि छ। त त्यसो हुनाले हामी प्रयास के गरिरहेका छौँ भन्दा यसलाई यसैभित्र बसेर, अब बाहिर बसेर यसबाट चाहिँ हटेर गाली गरेर धेरै साथीहरूले गरे त्यस्तो पनि, तर त्यसले त यो सुध्रिएन। त्यसैले हामी यहीँ बसेर यसलाई यसमा भएको जो विकृति छ, विसङ्गति छ, खराब छ, यसलाई चाहिँ ओभरकम गर्ने, यसलाई हटाउने र चाहिँ एउटा नयाँ राम्रो पद्धति, राम्रो तरिका, फेरि पारदर्शिता, फेरि अस्टेरिटीलाई चाहिँ माथि हाबी गर्ने, फेरि कम्युनिस्ट स्पिरिट चाहिँ यहाँ, कम्युनिस्ट मूल्य मान्यता चाहिँ यहाँ हाबी होस् भनेर हामी लडाइँ गरिरहेका छौँ।
एकजना दिपजङ खत्रीले लेख्नु भएको छ, 2064मा एमाले, 2070को माओवादीको जस्तै अबको नेकपाको हालत हुने स्थिति देखिन्छ, अहिलेको अवस्थामा नेताहरू नसुध्रिए भनेर एकजनाले भन्नुभएको छ। अनि अर्को प्रश्न छ, भ्रष्टाचार अहिले गरे नि गर्न देऊ, पछि छानबिन गरौँला भन्ने कुरा जायज हो भनेर एकजना टोपेन्द्र ओलीले प्रश्न गर्नुभएको छ।
त्यति मात्रै भ्रष्टाचारलाई पछि गरौँला भन्ने कुरा भएन। अब युवाहरूले तपाईँहरू तनिरले भन्न सक्नुहुन्छ कि एक दिन हामी यो सत्ता आफ्नो शासनमा ल्याउँछौँ, आफ्नो अधीनमा यी सबै भ्रष्ट मान्छेहरूलाई उभ्याउँछौँ कटघरामा भनेर तपाईँहरूले प्रतिज्ञा गर्न सक्नुहुन्छ। तर अहिले अम्ला त अहिले ठडाइहाल्नु पर्यो। जहाँ जहाँ गल्ती भएको छ, जहाँ कमजोरी भएको छ, त्यसलाई चाहिँ तुरुन्तै छानबिन गर, तुरुन्तै सच्याउ भन्ने कुरा गर्नुपर्छ।
हुन्छ, फेसबुक लाइभ मार्फत तपाईँले आफ्नो विषय र विचारहरू आम श्रोताहरूको, आम पाठकहरूको बिचमा तपाईँले राखिदिनु भयो। अन्त्यमा अब कोरोना भाइरसको यो महामारीबाट सरकारले गरेको लकडाउन र होम क्वारेन्टाइनमै बसिरहेका आम मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, जो आज घर घरमा बसेर चाहिँ समय बिताइराख्नु भएको छ, उहाँहरूले यो समयलाई कस्तो काममा, खास गरी नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीसँग सम्बद्ध आस्था विश्वास समर्थन गर्ने मानिसहरूलाई तपाईँ कसरी समय बिताउने सुझाव दिनुहुन्छ?
अब एउटा कुरा त जो सहरमा हुनुहुन्छ उहाँहरूलाई म के भन्छु भने कि रचनात्मक रूपमा पढ्ने अनि अब यो यस्ता माध्यमहरूबाट सम्पर्क गर्ने, संसर्ग गर्ने, मान्छेको आत्मबल बढाउने, सही जानकारीहरू दिनेमा तपाईँहरू खर्च गर्नु सहरमा बस्नेहरू। अब गाउँमा जो छौँ हामी गाउँमा बस्नेहरूले चाहिँ कमसेकम आफ्नो आफ्नो समुदायभित्र बसेर आफ्ना खेतीबारी यो कामहरू पनि गरौँ र सँगसँगै हामीले एउटा सङ्कल्प गरौँ कि यो कोरोना पछाडि हामी नेपालको स्वास्थ्य नीति, नेपालको शिक्षा प्रणाली, नेपालको जुन राजनीतिक प्रणाली छ त्यसलाई एउटा नयाँ पानी ढलोको रूपमा चाहिँ मानव मैत्री, समाजवाद मैत्री ढङ्गले अगाडि लैजान्छौँ भन्ने हामी सरसल्लाह गरौँ, सबैले त्यो प्रतिबद्धता जाहेर गरौँ र यति बेला सबै सुरक्षित रहौँ र धेरै सम्पर्कमा नजाउँ, भौतिक सम्पर्कमा नजाउँ हामी, तर यस्ता सम्पर्कहरूमा बसिरहौँ र जो जो दुःखमा परेका छन्, कष्टमा परेका छन्, जसलाई भरे खाने छैन, भोलि खाने छैन, त त्यस्ताहरूलाई चाहिँ सघाउँदै जाउँ। यो विकराल समस्या अहिले बढी हुम्ला, जुम्ला, डोल्पाहरूमा बढी देखा परेको छ स्वाभाविक रूपमा, होइन? अब यही समस्या केही बढ्दै गयो भने अब तराईमा पनि देखा पर्न थाल्छ, अनि अलि बढ्दै गयो भने यहाँको मिडल क्लासमा पनि त्यो समस्या देखा पर्न थाल्छ। त त्यसो हुनाले भएका चिजहरूको जतन गरौँ, समुदायमा मिलेर त्यसलाई खर्च गरौँ। यो घरमा बेसार छैन, तेल्लो घरमा नुन छैन, अर्को घरमा के छैन भने त्यो आपसमा बाँडेर तर जतनका साथ खाउँ, गरौँ, खेतीपाती गरौँ, होइन? किनभने क्युबा एकचोटि संसारबाट अलग्गिएको अवस्थामा चाहिँ उसले आफ्नो चाहिँ मोटर राख्ने ग्यारेजमा पनि, छतमा पनि साग उमारेर, मेथी उमारेर त्यही खाएर पनि बाँच्यो। त ओजन चाहिँ घटेछ, औसत ओजन चाहिँ सबैको घटेछ न्युट्रिसनको कमीले, खानाको कमीले, तर क्युबा उभियो, क्युबा बाँच्यो। त्यसै हुनाले यो सङ्कटमा बाहिर धेरै हामी नमिस्यौँ, बाहिरका खानेकुराहरू नखोजौँ, अहिले हामी हाम्रै समुदायभित्र हामी बाँच्ने प्रयास गरौँ। र म आशा गर्छु, विश्वास गर्छु कि नेपाली जनताहरू अनुशासित बनेर हामी यो कोरोनालाई महामारी हुनबाट रोक्नेछौँ र पोस्ट कोरोना चाहिँ एउटा नयाँ नेपाल बनाउने अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद। महत्त्वपूर्ण समय र तपाईँको आफ्नो महत्त्वपूर्ण विचारको लागि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँलाई फेसबुक लाइभमा आएर समय दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै म तपाईँलाई आज बिदा गर्न चाहन्छु। हस्, धन्यवाद। साथीहरू, आज हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य राम कार्की, माननीय सांसद पनि हुनुहुन्छ। उहाँसँग आज तपाईँलाई लागेका विषयहरू र अहिलेका समसामयिक विषयमा बृहत छलफल कुराकानीहरू गऱ्यौँ र आगामी दिनमा फेरि अर्को एकजना अतिथिसहित, फरक सन्दर्भको अतिथिसहित म तपाईँहरूको बिचमा फेरि आउनेछु। तपाईँको फुर्सदको समय मैले आज पनि फेसबुक लाइभ मार्फत लिएँ र फेरि पनि म तपाईँहरूलाई फेसबुक लाइभ मार्फत कुराकानी गर्नेछु। उज्यालो नेटवर्कबाट तपाईँ यो लाइभ हेरिराख्नु भएको छ, फेसबुक मार्फत पनि यसलाई तपाईँ हेरिराख्नु भएको छ। प्रविधिमा सहयोग गर्दै हुनुहुन्छ उपदेश यादव, अनलाइन नेटवर्क को रूपमा उज्यालो नेटवर्कबाट अनिस लामा, बुद्ध लोप्चन लगायतका साथीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आज अहिलेसम्म तपाईँहरूले यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा माननीय सांसद राम कार्की को अन्तर्वार्ता वा उहाँसँगको साक्षात्कार सुनेर साथ दिनुभयो, आफ्नो धारणा, आफ्नो सुझाव पनि पठाउनु भयो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै लकडाउनको यो समयमा होम क्वारेन्टाइनमा बस्नुभएका तपाईँहरू सबैका समय राम्रोसँग बितोस्। तपाईँहरू सबैले सुरक्षित र सतर्क बनेर कोरोना भाइरसमाथि विजय प्राप्त गर्नको निम्ति उच्च मनोबलका साथ घरमै आराम गरेर बस्नुहोला। यही कुरा तपाईँहरूको बिचमा राख्दै अर्को एपिसोडमा फेरि भेट्ने गरी आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।